सम्पूर्ण लोक सेवा तथा शिक्षक सेवा आयोग तयारी गरेर बसिरहनुभएका प्रशिक्षार्थीहरूमा हार्दिक स्वागत छ। आजको सेसनमा हामीले ब्रह्माण्ड सम्बन्धी महत्त्वपूर्ण जानकारी सेयरिङ गर्न गइरहेका छौँ। यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ ब्रह्माण्ड सम्बन्धी जानकारी लेखिएको छ। आज यही विविध विषयमा रहेर हामीले महत्त्वपूर्ण विषयहरूलाई हेर्नेछौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ ब्रह्माण्ड सम्बन्धी महत्त्वपूर्ण जानकारी लेखिएको छ। ब्रह्माण्ड सम्बन्धी महत्त्वपूर्ण जानकारी र ब्रह्माण्ड भनेको के हो भन्दाखेरि साथीहरू, अन्तरिक्षमा रहेका सम्पूर्ण तारा, ग्रह, उपग्रह, नक्षत्र आदिको एकमुष्ट रूप नै ब्रह्माण्ड हो। चारवटा कुरा चाहिँ सम्झिनु पर्यो, ग्रह, उपग्रह, त्यसै गरी तारा, नक्षत्रहरू। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञानको शाखा, महत्त्वपूर्ण शाखा कस्मोलोजी हो। Cosmology is the branch of science that study about the universe. युनिभर्सको बारेमा स्टडी गर्छ। सूर्यलाई केन्द्र मानी पृथ्वी लगायत ग्रहहरूले सूर्यको परिक्रमा गर्ने तथ्य सार्वजनिक चाहिँ कसले गर्यो भन्दाखेरि वैज्ञानिक निकोलस कोपर्निकस, पोल्यान्डका वैज्ञानिक निकोलस कोपर्निकसले गरे।
महाकाल महाकाल।
र फेरि अर्का वैज्ञानिक सूर्यलाई केन्द्र मानी अन्य
मलाई यो
ग्रहहरू रहेका हुन्छन् भन्ने विचार राखे। सूर्यलाई केन्द्र मानी अन्य ग्रहहरू हुन्छन् भन्ने विचार राखे बापत मात्रै उनलाई चाहिँ जिउँदै जलाइएका वैज्ञानिक चाहिँ गियोर्डानो ब्रुनो हुन्। उनलाई चाहिँ विज्ञानको पहिलो शहीद भनेर गियोर्डानो ब्रुनोलाई चिनिन्छ, गियोर्डानो ब्रुनो।
त्यति बेला।
र यो धेरै वैज्ञानिकहरूले चाहिँ पृथ्वीलाई केन्द्र मानेर अन्य ग्रह, उपग्रह, त्यसै गरी सूर्यहरू परिक्रमा गर्छन् भन्ने विचार राख्दै आएका थिए, तर पछाडि त्यो चाहिँ फाइनल्ली त्यो असफल भयो। र गियोर्डानो ब्रुनोले के मात्रै राखेका थिए भने सूर्यलाई केन्द्र मानी अन्य ग्रहहरू रहेका हुन्छन् भन्ने विचारलाई चाहिँ उनले राखे बापत नै उनलाई चाहिँ जलाएर मारियो। त्यति बेला चाहिँ यो ज्ञान विज्ञानका कुराहरू त्यति त्यो बेलाको समाजमा त्यति कुरा नपस्ने, त्यो कारणले गर्दाखेरि उनलाई विज्ञानको एउटा केही कुरा विज्ञानमा केही कुरा राखे बापत नै उनलाई चाहिँ जलाइयो र विज्ञानको पहिलो शहीद भनेर गियोर्डानो ब्रुनोलाई चिनियो। त्यसै गरी एउटा महत्त्वपूर्ण शब्दावली यहाँनिर छ, ग्यालेक्सी। ग्यालेक्सी भनेर हामीले तारापुञ्ज भन्छौँ नेपालीमा, इङ्ग्लिसमा ग्यालेक्सी। यो चाहिँ यस्ता टर्महरू चाहिँ लोक सेवा आयोगले अथवा शिक्षक सेवा आयोगले ग्यालेक्सी चाहिँ तलका मध्ये केसँग सम्बन्धित छ भनेर अथवा फरक तरिकाले पनि सोध्ने गर्छ। त्यस कारणले हामीले यस्ता टर्महरू पनि जान्नुपर्छ। यो क्वेसन चाहिँ जसरी पनि बन्छन्, त्यस कारणले अब्जेक्टिभ क्वेसन पढ्नुभन्दा यसरी डिटेल नोट पढ्यो भने विभिन्न खालका थुप्रै खालका क्वेसनहरू बन्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले यसरी तयार गर्नु बेटर हुन्छ। ग्यालेक्सी छ, ग्यालेक्सी भनेको तारापुञ्ज, तारापुञ्ज भनेको ताराहरूको समूहलाई हामीले ग्यालेक्सी भन्छौँ। सजिलो ग्यालेक्सी भनेको नेपालीमा तारापुञ्ज सम्झिनु पऱ्यो। त्यसै गरी तारापुञ्ज भन्ने बित्तिकै तारा प्लस पुञ्ज भनेर यो शब्द बनेको छ, निर्माण भएको छ यसको संरचना। त्यस कारणले यो तारा भनेको तारा भइहाल्यो, पुञ्ज भनेको समूह भइहाल्यो। त्यसै गरी एक प्रकाश वर्ष भनेको छ। प्रकाश वर्ष भनेको थाहा छ, प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई नै प्रकाश वर्ष दूरी भनिन्छ। प्रकाश वर्षमा लेखेको छ यहाँनिर, प्रकाश वर्ष दूरी सम्झिनु पर्यो। त्यसै गरी अर्को पोइन्टमा सम्झिन सक्नुहुन्छ यहाँले, एक प्रकाश वर्ष भन्नाले कति बुझिन्छ त, कति दूरी बुझिन्छ त भन्नाले एक प्रकाश वर्ष भन्नाले 95 खर्ब। एक प्रकाश वर्ष भन्नाले एक प्रकाश वर्ष भनेको एक प्रकाशले एक वर्षमा पार गर्ने दूरी भनेको एक प्रकाश वर्ष हो र एक प्रकाश वर्ष भन्नाले 95 खर्ब बुझिन्छ है। त्यसैले 95 खर्ब किलोमिटर दूरी जनाउँछ। प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्छ। प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्छ भनेर सम्झिनु पर्यो। यी डेटहरू सम्झिन चाहिँ विभिन्न खालको मैले भनेको थिएँ, कोडिङ, भिजुअलाइजेसन, त्यस कारण अन्य टेक्निकबाट सम्झिन सकिन्छ। त्यस कारणले गर्दाखेरि त्यस्ता कुराहरू आफै बनाउनु होला, किनभने यसमा राख्दाखेरि भिडियो लेन्दी हुनसक्छ। यहाँनिर त्यस्ता टेक्निकहरू सम्झिन सक्नुहुन्छ। जस्तो मैले यहाँनिर प्रकाशले, यहाँनिर मैले एउटा सानो रमाइलो टेक्निक मैले यहाँनिर सम्झाउन चाहेँ। यसै गरी अरू अन्य टेक्निकहरू फरक तरिकाले बनाउन पनि सक्नुहुन्छ। एक प्रकाश वर्ष भन्नाले 95 खर्ब कसरी सम्झिने भन्दाखेरि एक प्रकाश वर्ष भन्नाले प्रकाश भन्ने एकजना केटाले एक वर्ष लगाएर कुनै केटीलाई चाहिँ उसले चाहिँ प्रपोज गर्यो, एक वर्ष लगाएर। र उसले एक वर्ष लगाएर प्रपोज गर्दाखेरि त्यो केटीले चाहिँ के भन्यो भन्दाखेरि 95 95 भनेको 9 भनेको 9, 5 भनेको बाई, 95 भनेर एकदम खर्ब भनेको खबाट खुब मस्केर किलोमिटर दूरी पार गरेर प्रकाश भन्ने मान्छेलाई चाहिँ नहेरेर ऊ चाहिँ हिँड्यो भन्ने यसरी सम्झिनुहोस् है, यसरी सम्झिनुहोस्। त्यस कारणले एक प्रकाश वर्ष भन्नाले कति 95 खर्ब किलोमिटर दूरी जनाउने छ।
एउटा प्रकाश भन्न मान्छेले एक वर्ष लगाएर कुनै केटीलाई प्रस्ताव गर्दाखेरि 95 भनेको 9 भनेको 9, 5 भनेको बाई, 5 5 भनेर यसरी सर्टकटमा सम्झिनुहोस्, बाई भनेको सम्झिनुहोस्, 95 भनेको 95 सम्झिनुहोस्, 9 बाई।
तिमीलाई
अनि त्यस कारणले खर्ब भनेको खबाट खुब मस्केर किलोमिटर दूरी पार गरेर चाहिँ ऊ चाहिँ उसलाई छोडेर गई भन्दाखेरि यो टर्महरू आउँछ। यहाँनिर एकदमै यसलाई चाहिँ इमेजिनेसन गरेर पढ्नुभयो अथवा यसरी सम्झिनु भयो भने यो सम्झिन्छ है त साथीहरू। त्यसरी प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी पार गर्यो, यसलाई चाहिँ कसरी सम्झिने भन्दाखेरि अब प्रकाशलाई चाहिँ यो केटीले चाहिँ 95 भनेको 9 बाई भनेर हिँडिसक्यो, 95 भनेको 95 खर्ब किलोमिटर दूरी पार गरेर त गइसक्यो होइन। त्यस कारणले प्रकाशले एक सेकेन्ड पनि ढिला नगरेर, अब प्रकाशले चाहिँ के गर्छ, एक सेकेन्ड पनि ढिला नगरेर 3 भनेको हिँड, अब हिँड केटा हिँड, त्यसको पछि लाग बेल, त्यसको पछि लाग, एक वर्ष मेहनत छ नि त त्यसमा, अब त्यसको पछि लाग 3 भनेको हिँड हिँड, लाख भनेको अब बाटो लाग, त्यसको पछि लाग, अब किलोमिटर दूरी पार गर्न, अब त्यसको पछि लाग्नु पऱ्यो, एक वर्ष दुःख गरेछ, मेहनत गरेछ। त्यस कारणले यसरी सम्झिनु होला, जस रमाइलो फन सम्झिनुको लागि यसलाई अन्यथा नलिनु होला, यसरी अथवा अन्य फरक तरिकाले भिजुअलाइज गरेर सम्झिनु होला। यो कुराहरू भन्दाखेरि सामान्य हुनसक्छ, किनभने मैले एकदम फास्ट भनेको छु, यसलाई एकदम इमेजिनेसन गरेर भन्नुभयो भने यही नै हुन्छ। जुनसुकै खालको मेमोरी पावर टेक्निक अथवा अन्य कुराहरूले सिकाउने भनेको यस्तै यस्तै हो, योभन्दा फरक केही पनि हुँदैन। सम्झने तरिका यसरी नै हो, योभन्दा अरू फरक तरिका केही पनि छैन है त साथीहरू। त्यसरी अब हामीले हेर्छौँ सूर्य। सूर्य हेर्छौँ। सूर्य हामीलाई थाहा भएको कुरा हो, एकदमै नजिकको तारा पृथ्वीबाट। सूर्यलाई ग्रिक भाषामा हेलियस भनिन्छ। ग्रिक भाषामा साइन्टिफिक नलेज के भन्छ यो टेक्निक सरी टेक्नो यो चाहिँ टर्मिनोलोजी शब्दावलीहरू चाहिँ प्रायः ग्रिक भाषामा आउँछन्। किन ग्रिक भाषामा आउँछन् भन्दाखेरि यो वैज्ञानिक सभ्यता चाहिँ पहिले ग्रिकबाट अलिकति यो पहिले पहिले नै विकसित भइसकेको थियो, त्यस कारणले गर्दा यिनी टर्महरू परेको हुन्छन्। सूर्यलाई ग्रिक भाषामा हेलियस भनिन्छ। पृथ्वीबाट सबैभन्दा नजिकको तारा चाहिँ 14 करोड 88 लाख किलोमिटर दूरीमा रहेको छ, 14 करोड 88 लाख किलोमिटर दूरीमा रहेको छ। यसलाई पनि फरक टेक्निकबाट सम्झिन सक्नुहुन्छ, आफै बनाउनु होला, कि मैले यसमा भनिनँ। सूर्यबाट नजिकको तारा चाहिँ प्रोक्सिमा सेन्चुरी, सूर्यबाट नजिकको तारा चाहिँ प्रोक्सिमा सेन्चुरी। पृथ्वीबाट सबैभन्दा नजिकको तारा 14 करोड 88 लाख किलोमिटरको दूरीमा रहेको छ। त्यसै गरी सूर्यबाट नजिकको तारा फेरि प्रोक्सिमा सेन्चुरी हो। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा चाहिँ यहाँनिर सिरियस लेखेको छ, यो डग स्टार लेखेको छ, तर खासमा पृथ्वीबाट देखिने चम्किलो तारा भनेको सूर्य हो, सूर्यपछिको डग स्टार हो साथीहरू है त। हामीले यहाँनिर सूर्यलाई चाहिँ तारा नलिएर यहाँनिर सिरियस डग स्टार लेखेको छ, वास्तवमा सूर्य पनि एउटा चाहिँ तारा नै हो।
मलाई तपाईँले लगातार 2 दिन लगातार।
सूर्य पनि पृथ्वीबाट देखिने चम्किलो तारा भनेको सूर्य, सूर्यपछिको सिरियस डग स्टार भनेर सम्झिनु होला। यहाँनिर पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा लेखिए तापनि सूर्यलाई सम्झिनु होला, किनभने सूर्य पनि तारा नै हो। सूर्य पृथ्वीभन्दा 109 गुणा ठुलो छ, 109 गुणा ठुलो छ र 3,33,000 गुणा गराउँछ, 3,33,000 गुणा गराउँछ। पृथ्वीको भन्दा सूर्यको आकर्षण शक्ति, पृथ्वीको भन्दा सूर्यको आकर्षण शक्ति 28 गुणा बढी छ है त, 28 गुणा बढी छ। र त्यसपछि हामीले यहाँनिर के हेर्छौँ भन्दाखेरि सूर्यमा पाइने प्रमुख तत्त्वहरू हेर्छौँ हामीले। यसमा के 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 कुराहरू पाइन्छ भन्दाखेरि सूर्यमा पाइने प्रमुख तत्त्व अन्तर्गत हाइड्रोजन एकदमै धेरै पाइन्छ। हाइड्रोजन करिब 70% पाइन्छ भने हिलियम चाहिँ 28% पाइन्छ। यहाँनिर 28% र 70%लाई
किन?
यहाँनिर यो 70% र 28%लाई जोड्दाखेरि 100% हुँदैन, 2% पुग्दैन र 2% चाहिँ अन्य तत्त्वहरू छ भनेर सम्झिनु होला। सूर्यको तापक्रम केन्द्रमा 1 करोड 50 लाख छ, 1 करोड 50 लाख छ। यसलाई पनि टेक्निकले सम्झिन सक्नुहुन्छ। यहाँको सबै कुराहरू टेक्निकमा सम्झिन सक्नुहुन्छ, तर मैले यहाँनिर यिनी कुराहरूलाई टेक्निकमा मैले भनिरहेको छैन, किनभने यो टेक्निक भनेर मैले भन्दाखेरि यहाँनिर भिडियो लेन्दी हुनसक्छ, आफै बनाउनु होला। सूर्यको तापक्रम केन्द्रमा 1 करोड 50 लाख छ। केन्द्रमा भनेपछि एकदमै तातो हुन्छ केन्द्रमा। जस्तै कुनै मान्छेले गाडी किन्यो, घर किन्यो, एक पचास लाख एक पचास पऱ्यो भने 1 करोड 50 लाख भन्यो भने एकदमै हाम्रो लागि त नर्मल मान्छेको लागि एकदमै ज्यादा हो यो धनराशि त एकदमै मोटो रकम हो। त्यस कारणले गर्दाखेरि सूर्यको तापक्रम केन्द्रमा भनेको एकदमै तातो हुन्छ, त्यस कारण एक पचास, एक करोड पचास भनेर यसो सम्झिनु होला। लाख सेन्टिग्रेड। सतहमा चाहिँ 5540 छ, यो 5540 छ, यसलाई सम्झिनु होला। यसलाई चाहिँ त्यसरी नै रमाइलो तरिकाले, फन्नी तरिकाले सम्झिनु होला। मैले यहाँनिर 1 करोड 50 लाख चाहिँ अझ भेरिफाई गरेर फरक तरिकाले अनि त्यसलाई पनि धेरै अलिकति इमेजिन बनाएर मैले चाहिँ पढेको थिएँ, तर त्यसरी तपाईँहरूले त्यसै पढ्नु होला। मैले यहाँनिर सामान्य रूपमा एक पचास भनेको एकदम ज्यादा, यो चाहिँ एकदमै ठुलो धनराशि हो र सूर्यको केन्द्रमा पनि तापक्रम त्यही हुन्छ भनेर त्यही अनुसार इमेजिनेसन गरेर पढ्नु होला। त्यति मात्रै भने मैले अलिकति डिटेल रूपमा मेमोराइजेसन गर्नुपर्ने हुन्छ, किनभने पढ्नु पऱ्यो होइन, लङ टर्मसम्म मेमोरीमा सेभ गर्नुपर्नेछ।
त्यसै गरी सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्छ।
हुन्छ त नि।
सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्छ। सूर्यको अनुसन्धान गर्ने पहिलो मानवयुक्त यान चाहिँ स्काइल्याब हो। स्काइल्याब सन् 1974मा गरिएको थियो। सूर्यको अनुसन्धान गर्ने पहिलो मानवयुक्त यान, सूर्यको अनुसन्धान गर्ने मानवसहितको यान चाहिँ स्काइल्याब हो। सजिलो छ, स्काई आकाशमा स्काई, स्काइल्याब। केही महत्त्वपूर्ण प्राविधिक शब्दावली छन् यहाँनिर, केही टर्मिनोलोजीहरू। अम्रा भनेको छ, यहाँनिर अम्रा भनेको सूर्यको सतहको मध्यभाग, सूर्यको सतहको मध्यभागमा देखिने धब्बा छ, जो धब्बा छ त्यो धब्बा छ त्यसलाई नै अम्रा भनिन्छ।
किन
पेनम्ब्रा भनेको छ, पेनम्ब्रा भनेको सूर्यको सतहमा देखिने चम्किलो घेरा, सूर्यको सतहमा देखिने चम्किलो घेरालाई चाहिँ पेनम्ब्रा भनेर भनिन्छ।
भइरहेछ। मैले सायद सुनेको छैन नि।
यो चाहिँ सूर्यको सतहमा देखिने मध्यभागमा देखिने धब्बा चाहिँ अम्रा भइहाल्यो। त्यसरी ग्यालेक्टिक सेन्टर भनेको छ। ग्यालेक्टिक सेन्टर भनेको सूर्यले परिक्रमा गर्ने कक्षको केन्द्र, सूर्यले परिक्रमा गर्ने जुन कक्ष छ त्यसको केन्द्र सेन्टरलाई चाहिँ के भन्छ, ग्यालेक्टिक सेन्टर। त्यसै गरी ग्यालेक्टिक सेन्टर पछि छ हेलिस्कोप। हेलिस्कोप भनेको सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र नै हेलिस्कोप हो, हेलिस्कोप। त्यसै गरी हेलियोथेरापी भन्छ। थेरापी भन्ने बित्तिकै उपचार पद्धति हो। हेलियो भन्ने बित्तिकै सूर्यको किरणको माध्यमबाट उपचार विधि हो। फोटोमिटर भनेको फोटो भन्ने शब्दले प्रकाश जनाउँछ। फोटोमिटर भनेको चाहिँ यसले चाहिँ प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई फोटोमिटर भनेर सम्झिनुपर्छ। त्यसै गरी सेक्सटेन्ट भनेको छ, सेक्सटेन्ट भनेको छ। सेक्सटेन्ट भनेको धेरै टाढाको वस्तु तथा पिण्डको दूरी नाप्ने यन्त्र भयो सेक्सटेन्ट। त्यसै गरी पार हेलियोमिटर भनेको सूर्यको विकिरण नाप्ने यन्त्र पार हेलियोमिटर छ।
किन कालो पर्छ त किन?
यहाँनिर पार हेलियोमिटर, हेलियो, पार, त्यसै गरी यहाँनिर फोटो, यस्ता शब्दहरू यिनीहरूलाई सम्झिनुपर्छ। यिनीहरूको सिग्निफिकेन्ट मिनिङ छ यहाँनिर, त्यही शाब्दिक अर्थअनुसार यहाँनिर यसको मिनिङ लाग्छ। र त्यसै गरी यहाँनिर छ अर्को शब्द, अर्को ग्रह भनेर। ग्रह हामी सबैलाई थाहा भएको कुरा हो। ग्रह चाहिँ अहिले 8वटा छ। योभन्दा अगाडि एम ग्रह पनि थियो, 9वटा ग्रह थिए। र एम ग्रहलाई चाहिँ किन हटाइयो भन्दाखेरि ग्रहले एउटा जुन सिस्टममा चलिरहेको हुन्छ, जुन रुल फलो गरिरहेको हुन्छ, त्यो रुल फलो नगरेको पाइएपछि एम ग्रहलाई चाहिँ यो ग्रहहरूको लिस्टबाट हटाइएको थियो। ग्रहहरूको लिस्टबाट पहिले चाहिँ फलो गरेको, पछि फलो नगरेर हटाइएको होइन कि पहिले चाहिँ ल्याक अफ स्टडीको कमीले गर्दाखेरि केही केही कुराहरू यसको हेर्दाखेरि यो ग्रहकै सिस्टममा चलिरहेको देखियो। तर यसलाई चाहिँ डिटेलमा हेर्दाखेरि ग्रहको रुलहरू सबै फलो नगरेको, केही लाइनहरू काटेको देखिएपछि एकदमै स्टडी, धेरै डिप स्टडी गरिसकेपछि यसलाई चाहिँ ग्रहमा राख्नुहुन्न भन्ने खालको वैज्ञानिकहरूको त्यति बेलाको अध्ययनले देखाइसकेपछि ग्रहको लिस्टबाट हटाइएको। र त्यसरी नै ग्रहहरू हेर्छौँ हामीले यहाँनिर।
यो
जम्मा ग्रहहरू चाहिँ 18वटा थिए, कुनै समय एमसहित 9वटा थिए, मैले भनिसकेँ। एम ग्रहलाई चाहिँ मान्यताबाट औपचारिक रूपमा कहिले हटाइयो भन्दाखेरि 2006 सेप्टेम्बर 1 हटाइयो। र यहाँनिर ग्रहहरू छन्। ग्रहहरू भनेको यहाँनिर चारवटा ग्रह मैले लेखेको छु, चारवटा ग्रह। चारवटा ग्रहहरू चाहिँ यहाँनिर मैले छुट्टै लेख्नुको कारण के हो भन्दाखेरि बुध, शुक्र, पृथ्वी, मङ्गल भनेको छ। यो चाहिँ भित्री ग्रह हो, यो चाहिँ भित्री ग्रह हो, चारवटा भित्री ग्रह सिरियल्ली मङ्गलसम्म भन्दाखेरि चाहिँ भित्री ग्रह र मङ्गलपछि बृहस्पतिपछि बृहस्पति, शनि, अरुण, वरुण, यो चारवटा ग्रह चाहिँ बाहिरी ग्रह भनेर सम्झिनुपर्छ।
के
अब त्यसै गरी यहाँनिर ठुलोदेखि सानो क्रमका आधारमा ग्रहहरूलाई हेर्दाखेरि ठुलोदेखि सानो क्रमको आधारमा बृहस्पति, शनि, अरुण, वरुण यो बाहिरी ग्रह सिरियल वाइज। त्यसपछि पृथ्वी सम्झिनु होला हामी बसेको ग्रह, यो बृहस्पतिपछि सिरियल वाइज बाहिरी ग्रह सम्झिनु होला वरुणसम्म। त्यसपछि पृथ्वीलाई सम्झिनु होला हामी बसेको ग्रह, र पृथ्वीको नजिकको ग्रहहरूलाई सम्झिनु होला सूर्य। एक साइडमा सूर्य हुन्छ भने पछिल्लो साइडमा मङ्गल हुन्छ, त्यसपछि सुरुको ग्रह बुधलाई सम्झिनु होला। र हामीले यहाँनिर सिरियल हेर्छौँ। सुरुमा चाहिँ बुध ग्रह। बुध ग्रह भनेको वायुमण्डल नभएको ग्रह हो, सूर्यको एकदम नजिक। बुधलाई सूर्यको परिक्रमा गर्न एकदमै धेरै दिन लाग्छ, सरी एकदमै छोटो, अरू ग्रहभन्दा तुलनात्मक रूपमा कम समय लाग्छ, 88 दिनमा लाग्छ। त्यस कारण स्विफ्ट प्लानेट छिटो परिक्रमा गर्ने ग्रह भनेर पनि चिनिन्छ। एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रहको रूपमा पनि यसलाई लिइन्छ। बुध ग्रहमा रहेको ठुलो खाल्डोलाई चाहिँ क्यालोरिस बेसिन भनेर चिनिन्छ। यहाँले भिडियो पज गर्दै आफै नोट गर्ने अथवा भिडियोलाई हेर्न पनि सक्नुहुन्छ। 2 नम्बरमा छ शुक्र। शुक्र भनेको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ शुक्र। शुक्र भनेको चाहिँ शुक्र ग्रहले सूर्यको परिक्रमा गर्न लाग्ने दिन भनेको 214.7 रहेको छ। त्यसै गरी यो शुक्र ग्रहलाई चाहिँ goddess of love and beauty भनेर पनि चिनिन्छ, इभिनिङ एन्ड मर्निङ स्टार भनेर पनि चिनिन्छ। पृथ्वीको जुम्ल्या ग्रहको रूपमा पनि चिनिन्छ यसलाई चाहिँ शुक्रलाई। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह भनेको शुक्र ग्रह हो। वैज्ञानिकद्वारा अनुसन्धान गरिएको पहिलो ग्रह पनि शुक्र ग्रह हो र यो वर्षभन्दा दिन लामो हुने साथीहरू, वर्षभन्दा पनि दिन लामो हुने ग्रह पनि शुक्र ग्रह हो। सबैभन्दा तातो ग्रह पनि शुक्र ग्रह हो। रहस्यमय छ यो ग्रह।
रहस्यमय ग्रहको रूपमा सो ग्रहलाई चिनिन्छ। त्यसै गरी 3 नम्बरमा देख्न सक्नुहुन्छ पृथ्वी। पृथ्वी हामी बसेको ग्रह, सजीव ग्रह भनेर पनि चिनियो। पृथ्वीको उपग्रह एउटा मात्रै छ जो चन्द्रमा हो। पृथ्वीले सूर्यलाई परिक्रमा गर्न लाग्ने समय हामीलाई थाहा छ 365 दिन भनेर नर्मल्ली चिन्छौँ हामीले वार्षिक, तर 365 ठ्याक्कै नभएर 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड रहेको छ। त्यसै गरी यसलाई ब्लू प्लानेट भनेर पनि चिनिन्छ। हामी बसेको पृथ्वीमा वायुमण्डल पनि छ। पृथ्वीमा आफ्नो कक्षमा, पृथ्वीमा भएपछि यहाँनिर खासमा पृथ्वी आफ्नो कक्षमा चाहिँ 66.5 डिग्रीको कोणमा ढल्किएको हुन्छ भन्ने कुरा हामीले थाहै छ सानैदेखि, त्यही पनि स्मरण गराएँ मैले। 66.5 डिग्रीको कोणमा ढल्किएको हुन्छ। त्यसै गरी अर्को पोइन्टमा छ पृथ्वीको भूमध्यरेखीय व्यास। पृथ्वीको भूमध्यरेखीय व्यास चाहिँ 12,756, 12,756 किलोमिटर छ। पृथ्वीको ध्रुवीय व्यास फेरि 12,714 किलोमिटर रहेको छ। पृथ्वीको एकमात्र उपग्रह भनेको चन्द्रमा हो। पृथ्वी र चन्द्रमा बिचको दूरी फेरि कति छ भन्दाखेरि 3,84,400 किलोमिटर रहेको छ। चन्द्रमाले पृथ्वीको परिक्रमा गर्न लाग्ने समय भनेको 27 दिन 7 घन्टा 43 मिनट 11 सेकेन्ड रहेको छ। नर्मली 27 दिन 7 घन्टा भनेर सम्झिनु होला। त्यसै गरी अर्को देख्न सक्नुहुन्छ यहाँहरूले त्यसपछि चन्द्रमामा रहेको अग्लो पर्वत डार्फल पिक रहेको छ, डार्फल पिक। त्यसै गरी चन्द्रमास भनेको चाहिँ यहाँनिर चन्द्रमास भनेको दुई औँसी बिचको अवधिलाई चन्द्रमास भनेर चिनिन्छ। दिन र रात बराबर हुने अवस्थालाई सम्पात भनिन्छ। यस्ता क्वेसनहरू पनि सोध्छ कहिलेकाहीँ। दिन र रात बराबर हुने टाइम भनेको मार्च 21 र सेप्टेम्बर 23 हो। सबैभन्दा लामो दिन भनेको जुन 21 र सबैभन्दा छोटो दिन भनेको डिसेम्बर 22 मा हुन्छ। यो कुरा जानकारी गराएँ मैले। यहाँलाई भिडियो फास्ट हुनसक्छ, पज गरेर हेर्न सक्नुहुन्छ। यसमा एक्सप्लेन गर्नुपर्ने कुरा केही पनि छैन। त्यसै गरी 4 नम्बरमा छ मङ्गल ग्रहको उपग्रह दुईवटा छ। मङ्गल ग्रहको उपग्रह दुईवटा छ, फोबोस र डिमोस गरेर। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न लाग्ने समय भनेको 386.98 दिन हो। यो मङ्गल ग्रहलाई रातो ग्रह भनेर पनि चिनिन्छ। पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह हो यो। ज्वालामुखीको पहाडहरू रहेका छन् यो ग्रहमा। मङ्गल ग्रहमा पानी रहेको तथ्य पत्ता, यो तथ्य पत्ता सँगै भएछ, टाइपिङको कारणले गर्दाखेरि भयो। यसमा तथ्य र पत्ता अलग अलग हुन्छ। लगाउने वैज्ञानिक चाहिँ नेपाली वैज्ञानिक हुन् लुजेन्द्र ओझा। त्यसै गरी 5 नम्बरमा छ बृहस्पति। त्यसै गरी बृहस्पति सबैभन्दा ठुलो ग्रह हो। बृहस्पति ग्रहहरूको राजा भनेर चिनिन्छ। बृहस्पतिको उपग्रह 95वटा छन्। बृहस्पतिले सूर्यको परिक्रमा गर्न लाग्ने समय भनेको 11.86 वर्ष हो। पृथ्वीभन्दा 318 गुणा ठुलो छ यो। सबैभन्दा छोटो दिन हुने ग्रह हो यसमा चाहिँ सबैभन्दा छोटो दिन हुन्छ। सबैभन्दा ठुलो उपग्रह चाहिँ गिनिमिड र सबैभन्दा सानो ग्रह चाहिँ सानो उपग्रह चाहिँ लिडा हो। यो गिनिमिड र लिडा चाहिँ सौर्यमण्डलकै ठुलो उपग्रह र सानो उपग्रहहरू हुन् यिनीहरू चाहिँ। यो गिनिमिड ठुलो उपग्रह, त्यसै गरी सानो उपग्रह लिडा।
हो।
6 नम्बरमा छ शनि। शनिलाई रिङले घेरिएको हुन्छ, जहिले पनि देख्नु भएकै छ। शनि ग्रहको उपग्रह सङ्ख्या चाहिँ 146वटा छ। शनि ग्रहले सूर्यको परिक्रमा गर्न लाग्ने समय भनेको चाहिँ 29.46 वर्ष हो।
के
शनि ग्रहलाई पहिलो ग्रह भनेर चिनिन्छ, सबैभन्दा सुन्दर ग्रह भनेर पनि चिनिन्छ यसलाई। औसत घनत्व सबैभन्दा कम भएको ग्रह पनि हो यो। त्यसै गरी सेकेन्ड लास्ट छ अरुण। सेकेन्ड लास्ट अरुण। अरुण भनेको हरियो ग्रह भनेर चिनिन्छ। अरुण ग्रहको उपग्रह सङ्ख्या 27वटा छ। अरुण ग्रहको उपग्रह सङ्ख्या 27वटा। अरुणले सूर्यको परिक्रमा गर्न लाग्ने समय 84 वर्ष लाग्छ, 84 वर्ष। अरुणलाई चाहिँ असफल तारा भनेर पनि चिनिन्छ। सूर्य पश्चिम दिशामा उदाउने ग्रह हो यो। सूर्य चाहिँ यहाँ चाहिँ पश्चिम दिशामा, जस्तै पृथ्वीमा चाहिँ पूर्वबाट उदाउँछ, पश्चिममा गएर अस्ताउँछ भने यसमा चाहिँ सूर्य पश्चिम दिशामा उदाउने गर्छ स्टार्टिङ। त्यसपछि 8 नम्बरमा छ वरुण। वरुण भनेको जलदेवताको ग्रह भनेर चिनिन्छ। वरुणको उपग्रह सङ्ख्या चाहिँ 14वटा छ। वरुणकोले सूर्यको परिक्रमा गर्न लाग्ने समय भनेको 164 वर्ष रहेको छ। त्यसै गरी आफ्ना उपग्रहले विपरीत दिशाबाट परिक्रमा गर्ने हो यो। आफ्ना ग्रहले विपरीत दिशाबाट परिक्रमा गर्ने ग्रह हो यो।
नोटिस गर्ने मान्छे
त्यसै गरी अब हामीले यहाँनिर केही बोनस टिप्सको रूपमा हामीले शिशु ग्रहहरू यिनी नलेजहरू राखेका छौँ, यो पनि इम्पोर्टेन्ट छ। शिशु ग्रह भनेको चाहिँ मङ्गल र बृहस्पति, मङ्गल र बृहस्पति ग्रहको भ्रमण कक्षीको बिचमा रहेको सूर्यको परिक्रमा गर्ने आकाशीय पिण्डहरू नै शिशु ग्रह हो। शिशु ग्रहको निश्चित आकार नभएको, शिशु ग्रहको चाहिँ निश्चित आकार हुँदैन। हालसम्म करिब 1600 शिशु ग्रह पहिचान भएका छन्। सर्वप्रथम पत्ता लागेको शिशु ग्रह सेरेस हो। र अब हामीले यसपछि चाहिँ के हेर्छौँ भन्दाखेरि ग्रहणहरूलाई हेर्छौँ।
म कस्तो देखेँ?
ग्रहण चन्द्रग्रहण र त्यसै गरी सूर्यग्रहण हेर्छौँ। यो चन्द्रग्रहण र सूर्यग्रहण पनि एकदमै यो इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै महत्त्वपूर्ण छ। सूर्यग्रहण भनेको चाहिँ कस्तो भन्दाखेरि सूर्य, यो चाहिँ सूर्य, चन्द्रमा र पृथ्वी तिनवटा चाहिँ सिधा रेखा एउटै लाइनमा हुँदाखेरि लाग्छ भने चन्द्रग्रहण फेरि सूर्य, पृथ्वी र चन्द्रमामा सिधा रेखामा पर्दाखेरि लाग्छ।
तिम्रो प्रयास त के अरे?
सूर्य, पृथ्वी, चन्द्रमा लाग्दाखेरि देखिने ग्रहण चन्द्रग्रहण। सूर्यग्रहण भनेको चाहिँ फेरि सूर्य, चन्द्रमा, पृथ्वी र पृथ्वी सिधा रेखामा पर्दाखेरि चन्द्रमा, सूर्य, पृथ्वी चाहिँ एउटा सर्टेन रेखामा हुँदाखेरि कहिलेकाहीँ चाहिँ यो चन्द्रमाले सूर्यको प्रकाश छेकिदिन्छ र पृथ्वीमा ग्रहण लाग्छ।
मन त सोच्नु पऱ्यो। मैले त्यस्तो लगाउनु।
कहिलेकाहीँ फेरि बिचमा के हुन्छ भन्दाखेरि पृथ्वी हुन्छ। र यस्ता दुईवटा कन्डिसनले गर्दाखेरि कहिले चन्द्रग्रहण देखिने, कहिले सूर्यग्रहण देखिने हुन्छ। र सूर्यग्रहण कस्तो कन्डिसनमा देखिन्छ भन्दाखेरि सूर्य, चन्द्रमा र पृथ्वी सिधा रेखामा हुँदाखेरि सूर्यग्रहण, चन्द्रग्रहण चाहिँ सूर्य, पृथ्वी र चन्द्रमा, चन्द्रग्रहणमा चाहिँ पृथ्वी बिचमा हुन्छ।
के अरे? के ठुलो देखाएको भन त, कहानी सुनाउनु
त्यसै गरी यो औँसीको दिनमा मात्र लाग्छ, यो चाहिँ सूर्यग्रहण चाहिँ औँसीको दिनमा मात्र लाग्छ भने चन्द्रग्रहण पूर्णिमाको रातमा मात्र लाग्छ। यो पूर्णिमाको रातमा मात्र लाग्छ। रातिको समयमा कहिलेकाहीँ हामीले अब्जर्भ गर्छौँ बाहिर आएर धब्बा जस्तो देखिन्छ चन्द्रमामा, त्यो चाहिँ चन्द्रग्रहण हो हैन। त्यसमा चाहिँ सूर्यको प्रकाश हुन्छ, त्यो प्रकाश चाहिँ बिचमा, किनभने यहाँनिर यो सूर्य, पृथ्वी, चन्द्रमाको बिचमा चाहिँ पृथ्वी छ, सूर्यको प्रकाश चाहिँ पृथ्वीले छलेर चन्द्रमा चाहिँ केही दाग धब्बा देखिन्छ रातिको समयमा, पूर्णिमाको रातमा देख्न सक्छौँ हामीले, त्यो चाहिँ चन्द्रग्रहण हो।
के? तिम्रो पहिला के भन्छ त नि? हँ? ए, तिम्रो पहिला के
त्यसै गरी यहाँनिर मैले अघि भन्न छुट्याएको छु, सूर्यग्रहण चन्द्रमा चाहिँ फेरि यो चाहिँ प्रायः औँसीको दिनमा लाग्छ, यो दिनमा लाग्ने हो। यो दिनमा चाहिँ कस्तो देखिन्छ भने सूर्यको किरण चाहिँ चन्द्रमाले छेकिदिएर सूर्य नै ढाकिँदै देखिन्छ, ढाकिँदै जान्छ, क्रमशः पश्चिमको भागबाट ढाकिन सुरुवात गर्छ। दिउँसोको टाइममा चाहिँ हल्का अँध्यारो पर्न जान्छ, त्यो चाहिँ सूर्यग्रहण हो, औँसीको दिनमा लाग्छ।
म खाली के पनि
यो ग्रहण लाग्दा सूर्यको पश्चिम ढाक पहिले ढाकिन्छ, सूर्यको पश्चिम भागबाट ढाकिँदै आउँछ। यो ग्रहण लाग्दा चन्द्रमाको पूर्वी भाग पहिले ढाकिन्छ, चन्द्रमामा फेरि यो पूर्वी भाग ढाकिन्छ, किनभने यो रोटेसनमा चलिरहेको हुन्छ सूर्य, पृथ्वी, चन्द्रमा, र त्यस कारणले गर्दाखेरि यो पूर्व पश्चिमबाट ढाकिने हुन्छ। त्यस कारणले यो रोटेसनमा चाहिँ यो कताबाट पर्छ भन्ने हो। सूर्यग्रहण लाग्दाखेरि चाहिँ पश्चिमबाट छेकिन सुरु गर्छ भने चन्द्रग्रहण लाग्दाखेरि पूर्वबाट।
मन मन।
त्यसै गरी खग्रास सूर्यग्रहण चाहिँ बढीमा 8 मिनटसम्म लाग्छ खग्रास, त्यसै गरी रहन्छ भने 8 मिनटसम्म मात्र एकदम छोटो समय लाग्छ खग्रास चाहिँ भने खग्रास सूर्यग्रहण बढीमा 8 मिनटसम्म रहन्छ भने खण्डग्रास सूर्यग्रहण चाहिँ बढीमा 4 घन्टासम्म रहन्छ। यो ग्रहण बढीमा 4 घन्टासम्म रहन्छ भनेको चाहिँ चन्द्रग्रहण चाहिँ बढीमा 4 घन्टासम्म रहन्छ। त्यसै गरी हाम्रो यो आजको लास्ट बोनस टिप्स चाहिँ मैले यहाँनिर के लेखेको छु भने एकदम महत्त्वपूर्ण, एक वर्षमा बढीमा 2 पटक लाग्छ ग्रहणहरू चाहिँ, चन्द्रग्रहण पनि सूर्यग्रहण पनि बढीमा 2 पटक लाग्छ। त्यस कारणले आजको भिडियो चाहिँ यति नै। हामी नेक्स्ट भिडियोमा महत्त्वपूर्ण जानकारी सहित अर्को सेसनमा उपस्थित हुन्छौँ।
भन त र।
Okay, thanks for watching this video.